अग्रज नेताहरूले थुप्रै कुराहरू हामीलाई राखेर भोलिका दिनमा पनि हामीले यस्तै सिपमूलक तालिमहरू गर्न हामीलाई एउटा प्रेरणा प्रदान गर्नुभएको छ, हौसला प्रदान गर्नुभएको छ। हामी आउँदा दिनहरूमा पनि अझ योभन्दा निकै उत्कृष्ट कार्यक्रमहरू हामी लिएर पक्कै पनि आउनेछौँ। यहाँको यो सल्लाह सुझावको निम्ति म धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी आउँदा दिनहरूमा अझै पनि इलेक्ट्रिकल र प्लम्बिङका तालिमहरू पनि हामी लिएर आउने हामी योजना बनाउँदैछौँ। त्यसै गरी अन्य सिपमूलक तालिमहरू पनि हामी ल्याउने योजना बनाउँदैछौँ। यहाँहरूले हामीले लिएर आएका यस्ता तालिमहरूमा सहभागी भएर आफ्ना जुन एउटा सहभागिता जनाएर एउटा सिप ज्ञान हासिल गर्ने कुरामा यहाँहरू जोडिनु हुनेछ भन्ने कुरा मलाई विश्वास लागेको छ। हामीले आउँदा दिनहरूमा उद्घोष गरेका यस्ता कार्यक्रमहरूमा फेरि पनि यहाँहरू विद्यार्थी भाइ बहिनीहरू जोडिन सक्नुहुनेछ। अब मैले अलिकति यो कक्षा सञ्चालन गर्दै गर्दाको कुराहरूलाई अलिक थोरै म जोड्न चाहन्छु। जति पनि विद्यार्थी भाइ बहिनीहरू हामीसँग जोडिनु भएको छ, उहाँहरूले पक्कै पनि राम्रो हिसाबले एउटा ज्ञान आर्जन गर्नुभएको छ। भोलि यसलाई यहाँले कतै न कतै पक्कै पनि उपयोगी ठानेर यो काहीँ न काहीँ युज हुनेछ, प्रयोग हुनेछ भन्ने कुरा म विश्वस्त छु।
किसानले हलो जोतेर 10 वर्ष विदेश गएर आयो भने त्यो हलो जोत्न बिर्सिँदैन, तर यो कम्प्युटर बिर्सिन्छ। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो कम्प्युटर चाहिँ अहिले जति तपाईँले बिहान जति प्र्याक्टिस गरिरहनु भएको छ, दिनदिनै यो प्र्याक्टिसलाई चाहिँ तपाईँले निरन्तरता दिनुपर्छ। तपाईँले जति सिक्नुभयो आगामी दिनमा यो सिकेको कुरालाई प्रयोग गर्ने कुरामा पनि तपाईँहरू अगाडि बढ्नुहोस्। हार्दिक शुभकामनासहित म आफ्नो कुरा यहीँ गर्छु। धन्यवाद।
चाहिँ नि यो विकासको पहिलो मेरुदण्ड नै शिक्षा हो भनेर हामीले बुझ्छौँ। जस अनुसार नै यस लिपु तामाकोशी काठमाडौँ सम्पर्क मञ्चले शिक्षा क्षेत्रलाई फोकस गरेर जुन आफ्नो पहिलो कार्यकाल, पहिलो वर्ष कार्यकालभित्र नै विभिन्न खालको कार्यक्रमहरू गर्दै आउनुभएको छ र सफलतापूर्वक सम्पन्न गर्दै आउनुभएको छ। यस मानेमा लिपु तामाकोशी गाउँपालिका कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष गरेर यो कमिटीलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु।